Hello guys, welcome back to my new video होइन। धेरै दिनपछि म आइसकेको छु हजुरसँग होइन। मेरो चाहिँ चोट चाहिँ यस्तो भयो, अस्ति चोट लागेको थियो, मेरो चाहिँ टाका लागेको थियो सातवटा, त्यो चोट चाहिँ यस्तो भयो होइन। अनि आज चाहिँ म के गर्न जाँदैछु भनेपछि आज चाहिँ म हाम्रो उता आन्टीलाई चाहिँ प्र्याङ्क गर्न जाँदैछु। दिदीलाई चाहिँ उता भाँडा चाहिँ माझिरहेको छ दिदीले, म चाहिँ उता प्र्याङ्क गर्न जाँदैछु। प्र्याङ्क चाहिँ के हुनेछ भनेपछि है, मसँग चाहिँ यो नक्कली नोट छ क्या, यो नक्कली नोट छ दुई तिनवटा होइन, नक्कली नोट छ यो चाहिँ। यो नक्कली नोटले चाहिँ म अब आन्टीलाई चाहिँ प्र्याङ्क गर्छु होइन। यो चाहिँ अब त्यस्तो नराम्रो नसोच्नु होला, यो नोट चाहिँ यत्तिकै भिडियो बनाउनुको लागि चाहिँ बनाएको हो, यो प्रिन्ट गरेको मात्र हो, खालि कागजमा हो, यो चाहिँ केही होइन त्यस्तो। ऊ चाहिँ यति तिनवटा मात्र छ, धेरै छैन है, तिनवटा मात्र छ। यो चाहिँ म अब आन्टीलाई प्र्याङ्क गर्छु। आन्टीले के भन्नुहुन्छ है, मेरो पैसा मेरो पैसा गर्नुहुन्छ कि म तल राखेर यो आन्टी मेरो पैसा झरेछ भनेर यसो भन्छु उता आन्टीको रुममा गएर। त्यहाँ अनि आन्टीले के भन्नुहुन्छ यसो आन्टीको रियाक्सन चाहिँ हेरौँला है गाइजहरू। ल के हो, पैसा त धेरै भएछ क्या आन्टीको,
कहाँ आफूले निकालेर
कस्तो आफूले निकालेको यार,
भइहाल्यो त। नक्कली नोट हो।
कहाँ नक्कली हुन्छ यो, नक्कली नोट हो।
खै नक्कली जस्तै हो त। पागल, नक्कली नोट ल्याएर त मलाई ठग्न लगाएको।
ल गाइस, आन्टीलाई प्र्याङ्क गर्ने भनेको आन्टीले त थाहा पाइहाल्नुभयो होइन गाइस, यो चाहिँ नक्कली नोट हो भनेर। अब चाहिँ म आमालाई प्र्याङ्क गर्छु। आमालाई म अब स्यालेरी आयो मेरो कामको, यो तपाईँलाई भयो भनेर दिन्छु। अब आमाले चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ है हेरौँ अब आमाको रियाक्सन चाहिँ। ल गाइस, ल पैसाको
के लाग्यो
तलब आयो मेरो, हो के हेर्नु तलब आएछ मेरो आज, आयो मेरो 14,000
त्यसै कसले भन्नु त? कति आयो?
के हो सुदन?
तलब दिएको क्या आमालाई 1500 सुर्ती खान।
आमालाई
कति दिएछ?
हेर्नु न कति छ,
यो कति छ? यो
हेर्नु न, बुढी यति बुढी भइसक्नु भयो पैसा नचिन्ने।
भइयो छ क्या त?
500 हो, 500 त।
हो र? यो
ए, एउटा धोती आउनु दिएछ नातिले।
साँच्चै हो कि क्या ढाँटेको?
हो के, राख्नु न। कतिवटा सुर्ती आउँछ अब 500को? 20 रुपियाँको एउटा सुर्ती आउँछ भने 500को अब 1500को कति सुर्ती आउँछ?
बाँच्दिनँ है त्यति।
सुर्ती खान छोड्नु भएन।
ए सुर्ती खान छोड्नु भयो, त्यही भएर त दाँत टिलिक्क भएछ आजकल, त्यही भएर त दाँत टल्कियो रहेछ आजकल भनेको।
मैले छोडेँ। दाँत त ठिकै छन् र मैले छोडेँ क्या त।
खै कस्तो लाग्यो फेरि भन्न छैन अब पैसा पाएर?
कस्तो गरिब त
के अरे ल कस्तो लाग्छ पैसा पाएर?
रमाइलो लाग्यो, खुसी लाग्यो। मेरो नातिले दियो के हाल्ने, एउटा धोती भए नि एउटा केही ल्याएर लाउँला, उलो छ नि सास सधैँ दिएको खुसी लाग्यो मलाई।
ल
मेरो बाबु मैले के हाल्ने त अब, के भने भएस्, धेरै राम्रो भएस्, अघि बढेस् मेरो बाबु, राम्ररी पढिस्, अहिले त्यहाँसम्म गइस्, अझै राम्रो उपति गरिस्। ल बा भइहाल्यो है।
कति रुपियाँ छ थाहा पाउनु भयो कि नै? कति रुपियाँ रहेछ?
1500।
एउटा धोती आउँछ अब।
500। एउटा धोती जो ल्याउन पर्छ क्या गर्ने, मेरा उसले पनि दिएको छैन के अरे।
1500 छ।
तिनवटा छन्, 1500 छ।
ल ल अब खै पैसा देखाउनु न। कुरा चाहिँ के हो भनेपछि खासमा मेरो स्यालेरी चाहिँ कति 5 गते आउँछ, अहिले आएको छैन।
के लाग्यो त फेरि दिएको मलाई?
यो पैसा नक्कली हो।
हेर त कान्छी।
तर मेरो स्यालेरी 14 गते आउँछ। मलाई साँच्चीकै स्यालेरी दियो भने चाहिँ म तपाईँलाई 1000 रुपियाँ दिन्छु। ल 1000 रुपियाँ चाहिँ दिन्छु ल, बाचा भयो, ठिक छ?
तँलाई भगवान्।
यो चाहिँ नक्कली हो। सेलेरी आएको दिन 1000 रुपियाँ चाहिँ अब कति छ, आज 30 गते हो। अब 1 2 3 4 5, 5 दिन मात्र छ। 5 दिन मेरो 5 गते आउँछ सेलेरी, आयो भने 5 गते 1000 रुपियाँ दिन्छु।
भो मलाई दिन पर्दैन पैसा,
अब रिसाउनु भयो,
मलाई दिन पर्दैन, मेरो नातिले गर्ने रहेछ ऊ पनि लगायो।
अब रिसाउनु भयो। अब यो साँच्चीकै जस्तो छ कि नै हेर्नु, साँच्चीकै जस्तो छ कि नै?
त्यस्तो साँच्चैको जस्तो छ। कसले दियो यसरी?
होइन, 1000 रुपियाँ चाहिँ म मेरो पैसा आयो भने फर्स्ट कमाइ आएपछि दिन पर्छ अरे कि, फर्स्ट कमाइ आएको।
तँ फर्स्ट भइस्, तँ भाग्यमानी भएस्, मेरो आशीर्वाद लागोस् मेरो बाबु। तर मलाई
घाम भएछ, पङ्खा चलाउनु न, गर्मी पसिना आइसक्यो पुरा। पङ्खा चलाइदिनु।
चलाउ त्यो एकछिन आधा।
त्यो के भयो भन्दाखेरि यो चाहिँ आज त्यहाँ
केमा कहाँ पाएको थियो?
एउटा भाइले लिएर आएको थियो कि त्यहाँ बास्केटबल खेल्ने ठाउँमा। त्यसले चाहिँ भिडियो बनाउनलाई खासमा युट्युबमा भिडियो हाल्छ कि त्यसले पनि भिडियो बनाउनको लागि त्यसले बनायो हो, यो दुई चारवटा बनाएको थियो, मैले मागेर ल्याएँ। अब यो चाहिँ अब यस्तो चाहिँ युज गर्नु हुँदैन कसैले पनि, यो चाहिँ म जलाइदिन्छु, अब च्यातिएर फालिदिन्छु। यस्तो चाहिँ यो कसैले पनि युज गर्नु हुँदैन। यो चाहिँ आमालाई मजाक गर्नलाई जिस्किनलाई बनाएको मात्र। आमालाई चाहिँ म 1000 रुपियाँ चाहिँ दिन्छु मेरो तलब आएको दिन है। म आजकल काम गर्न जान्छु, त्यो पछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
जाऊ जाऊ, पर्दैन दिन, मलाई पर्दैन
पहिलो तलब काम गर्न लगाएको पहिलो तलब आयो भनेपछि दिनपर्छ अरे के आमालाई, बुढो मान्छेलाई आमालाई दिनपर्छ अरे के। त्यही भएर म अब फर्स्ट तलब मेरो 5 गते आउने हो, अब 5 दिन छ बाँकी। 5 दिनमा तपाईँलाई 1000 रुपियाँ म तलब आए पनि नआए पनि 1000 रुपियाँ दिन्छु। त्यो चाहिँ ढुक्क हुनु। त के आउँछ
मैले लाउन त छँदैछ, जे पाउँछु उहिले ल्याएर
खानेकुरा ल्याइदिन्छु। के खानुहुन्छ? स्याउ खानुहुन्छ?
खान्न, स्याउ खान्न,
जे जे खानुहुन्छ त्यही ल्याएर खानु होला, म 1000 रुपियाँ दिन्छु त्यो दिन 5 गते।
ल
अहिलेसम्म दिएको छैन, दिन पाए पनि छैन।
दिएको छैन कसैले नातिले, जेठा नातिले जेठा नातिले पनि दिएको छैन।
अब चाहिँ कमाए बल्ल पहिलोचोटि राम्रोसँग कमाउँदैछु, पहिलोचोटि राम्रोसँग कमाउँदैछु।
मेरी नातिनीले भने अस्ट्रेलियाबाट उसले पठाइदिँदैछ मलाई है।
अब राम्रोसँग कमाउँदैछु कि। नै म अब हामी त भर्खरै काममा लाग्यो, अब दिइहाल्छ नि।
भर्खरै त लाछौ, ठिकै छ।
यो साँच्चीकै जस्तो छ यो।
साँच्चैको पैसा
कस्तो लाग्यो त यो? सुरुमा तपाईँलाई पैसा पाउँदाखेरि कस्तो लाग्थ्यो? खुसी लाग्यो।
हुन्न भने दिएर त कान्छीलाई सोध्छु र पक्का गर्छु।
अनि अहिले फेरि यो झुटो हो भनेर थाहा पाएपछि कस्तो भयो?
बेकार रहेछ भन्नुभयो।
बेकार रहेछ। ल यहाँ नमस्ते गरिदिनु अब यहाँ सबलाई।
ल
नमस्ते। मलाई नातिले फसायो भन्नु अब।
नातिले फसायो मलाई, हेर्नुहोस् त हजुर।
ल अब यो म लगाइदिन्छु अहिले, टेन्सन नलिनु। नातिले कमाउँदैछ, अब महिना महिनामा आउँछ त्यस्ता 1000 रुपियाँ त।
आउँछ मेरो आउँछ, मलाई त चाहिन्न के अरे।
अनि ल अब यो हेर्नु चाहिन्छ नि, बाचुन्जेल त पैसा चाहिहालिन्छ नि, फोन किन्न पर्छ जम्मा गरी गरी। ठिक छ,
ठिकै छ।
नयाँ फोन चाहियो नि, यो कति हेर्ने सानो पुरानो। ल अब यो बुहारी हेर्नु, म चाहिँ जान्छु अहिले चाहिँ। रमाइलो भयो एकछिन चाहिँ, जे होस् आमासँग।
लैजा।
ल साथीहरू, आमालाई चाहिँ प्र्याङ्क भइसकेको छ हाम्रो होइन। अब आमालाई चाहिँ तर म दिन्छु, आमालाई पैसा दिएको पनि म हजुरहरूलाई देखाउँछु होइन। 1000 रुपियाँ म आमालाई दिन्छु। हेलो गाइजहरू, मैले चाहिँ आमालाई चाहिँ प्र्याङ्क गरिसकेँ होइन। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्यो आमालाई चाहिँ। पछि अब आमाले चाहिँ खुसी हुनुभएको थियो, एकदम खुसी हुनुभएको थियो आमाले चाहिँ होइन, नातिले दियो यताउता भनेर। अनि लास्टमा चाहिँ नक्कली हो भन्दाखेरि चाहिँ आमाले चाहिँ नराम्रो लाग्यो, जे होस् म अब बाहिर नदेखाए पनि भित्र चाहिँ नराम्रो लाग्यो, मैले थाहा पाइहालेँ त्यो चाहिँ। आमालाई चाहिँ नराम्रो लाग्यो। अनि मैले चाहिँ आमालाई अब सेलेरी आएपछि चाहिँ म पैसा दिन्छु भनेको थिएँ, तर होइन, म आमाले सेलेरी आएपछि चाहिँ होइन, म आमालाई चाहिँ आजै पैसा दिनेवाला छु होइन। यो चाहिँ अब हजुरहरूलाई पहिला म देखाउँछु, यो चाहिँ नक्कली भयो होइन। यो पैसा तिनवटा थियो मसँग, यो नक्कली तिनवटा पैसा, नक्कली तिनवटा पैसा छ यो। यो चाहिँ म च्यातिदिन्छु होइन। यो चाहिँ यस्तो चाहिँ युज गर्नु हुँदैन है, यस्तो चाहिँ म च्यातिदिन्छु। यो पैसा चाहिँ मैले यो चाहिँ प्रिन्ट गरेर बनाएको हो, दुई तिनवटा बनाएको थिएँ भिडियो बनाउनुको लागि हो यो खास चाहिँ। त्यही भएर अब चाहिँ यो दुईवटा तिनवटा छ, तिनवटा यस्तो चाहिँ म च्यातिदिन्छु है। यस्तो चाहिँ पैसा युज गर्नु हुँदैन, यस्तो चाहिँ पैसा युज गर्नु हुँदैन है, यस्तो पैसा युज गर्नु हुँदैन। म च्यातिदिन्छु है। यो चाहिँ मैले च्यातिसकेँ है, सबै सब च्यातिएँ है, यो चाहिँ सब च्यातिसकेँ मैले चाहिँ, सब च्यातिसकेँ है, सब च्यातिसकेँ, सब च्यातिदिएँ। ल यो चाहिँ मैले सब च्यातेँ। अब चाहिँ यो चाहिँ हाम्रो रियल छ है, यो चाहिँ रियल 1000 होइन, यो चाहिँ 1000 रुपियाँ छ हाम्रो रियल। यो चाहिँ म आमालाई दिन्छु अब। यो चाहिँ आमालाई दिनेवाला छु होइन। अब आमा चाहिँ खुसी हुनुहुन्छ अब चाहिँ। अझ आमा चाहिँ अझै पनि विश्वास गर्नुहुन्न, यो चाहिँ नक्कली हो क्या यो पनि भन्नुहुने हो। त्यही भएर चाहिँ अब म चाहिँ यो आमालाई दिन्छु होइन, खुसी हुनुहुन्छ आमा, जे होस् आमालाई चाहिँ यो म दिनेवाला छु। स्यालेरी अब आउँछ अलि दिनमा, त्यसपछि अब सायद यदि ढिलो आउँछ, त्यही भएर चाहिँ म अहिले चाहिँ यो दिनेवाला छु आमालाई चाहिँ। ल हाम्रो आमालाई चाहिँ मेरो यो पैसा दिन्छु मैले चाहिँ आज आमालाई पहिलोचोटि दिँदैछु है आमालाई पैसा। ल गाइस जाम आमाकोमा जाम अब सिधै। ल गाइस अहिले चाहिँ म आमालाई यो पैसा चाहिँ दिन जाँदैछु है, आमालाई चाहिँ दिन्छु अहिले म। के भयो बाबु? मम्मी कहाँ जानुभयो हुनुहुन्न त्यहाँ? ल हेर्नु हुँदैछ
आउँदैछ
हाम्रो आमा चाहिँ यहाँ बुहारी हेर्नु हुँदैछ, बुहारी पाठ। आमा
है बाउ,
के भयो भन्दाखेरि सुर्ती खानुहुन्छ किन आजकल तपाईँ?
84 गरेबाट।
अनि के किन्ने मन लाग्छ केही लुगा सुगा केही धोती सोती के आउँछ गाउनु? यो 1000 रुपियाँ चाहिँ साँच्चीको हो, यो चाहिँ साँच्चीको पैसा हो। यो चाहिँ म आमालाई दिन्छु। यो चाहिँ अब 1000 रुपियाँ है गाइस। यो चाहिँ हाम्रो आमालाई अब के किन्न, यो त साँच्चीको पैसा हो, फेरि यो चाहिँ मजाक होइन, जिस्केको होइन, राख्नु। अरू छोडो, उहाँ भिडियो बन्दैछ बाबु, आमाले दिनु पऱ्यो नि। ल राख्नु। यो चाहिँ मैले चिकन समोसाबाट कमाएको पैसा हो, दोकानबाट।
ए मेरा बा, मैले त
यो चाहिँ साँच्चीको हो है, यो चाहिँ मजाक होइन। अघि चाहिँ जिस्केको हो, यो चाहिँ साँच्चीको पैसा हो, साँच्ची हो, यो चाहिँ साँच्चीको हो।
अहिले पनि साँच्चै हो कि जिस्केको?
मैले भनेको थिएँ नि आमाले चाहिँ विश्वास गर्नु हुँदैन भनेर, तर यो चाहिँ साँच्चीको पैसा हो, मैले झुटो बोलेको छैन, साँच्चीको हो। ल अब खुसी हुनुहुन्छ नि अब त एकदम।
हेर त बाउ, मलाई त नातिले लौ त लौ गर हो कि साँच्चै होइन?
ल साँच्ची हो यो चाहिँ। अब केही अब सल केही किन्ने भए किन्नु होला होइन।
लौ
यो यसले के भन्छ यसलाई, यो ब्लाउज हो कि चोली, चोली भन्छ कि के भन्छ हो, यो चोली चाहिँ किन्नु होला।
बडा
अझै अर्को आउँछ 1000 रुपियाँमा त अझै आउँछ यस्तो।
छ आउँछ
ल यो किन्नु होला। यो चाहिँ रियल असली देखाइदिनु यस्तो राम्रोसँग। ऊ केही भन्नु अब यहाँ उहाँ साथीहरूले उहाँहरूले भिडियो हेरिदिएर यो पैसा आएको हो मलाई।
हो।
त्यही भएर मोबाइलबाट आएको पैसा हो कि यो, उनीहरूले हेरिदिएर साथीहरूले।
के भन्नु के भन्नु,
के भन्नुहुन्छ भन्नु न, जे भन्नुहुन्छ, धन्यवाद भन्नु सबैलाई। अब
धन्यवाद छ बाबु सबैलाई। म पित्र आमा हुँ, आशीर्वाद मात्रै दिन्छु।
साँच्चीको हो है यो चाहिँ।
ल बाउ, साँच्चैको पैसा दियो अहिले त।
ल अघि जिस्केको थिएँ, यहाँ चाहिँ हाम्रो डेनिस छ है, डेनिसले हेर्दैछ।
अघि जिस्किएर हो, अहिले
अघि चाहिँ जिस्के, अघि नराम्रो लाग्थ्यो अलिकति जिस्किँदा, अलिकति
नै
नराम्रो लाग्यो,
साँच्चै हो त भनेर खुसी भएँ म त।
पछि लास्टमा चाहिँ नक्कली हो भन्दा त नराम्रो लाग्यो,
अलिकति अलिकति नराम्रो भयो त्यही भयो।
नराम्रो भयो। अहिले चाहिँ साँच्चै क्या।
मेरो नातिले अब कमाउँछ, धेरै आउँछ, धेरै अघि बढ्छ, कति राम्रो गर्छ मेरो बाबुले।
ल है,
अब मेरो कान्छो नाति कान्छा छोराको पनि
ल कान्छा उहाँ छ ऊ, यी यस्तो राम्रो भन्न लाग्यो नराम्रो गरेर बस्छ झन्।
त्यस्तो गरेछ। लौ न आऊ यता बस बाबु।
ल यो चाहिँ अब के गर्नुहुन्छ यो पैसाले चाहिँ भन्नु?
यो पैसाले
केही किन्न सोच्थ्यो कि दबाई सबाई केही किन्न सक्यो?
सबै आउँछ,
आउँछ दबाई? कति रुपियाँ पर्छ दबाईलाई?
1000को डब्बा आउँछ।
ए भयो फेरि, ल एक डब्बा दबाई चाहिँ मेरो तर्फबाट।
ल
ल राम्रोसँग राख्नु होला सम्हालेर।
जय भगवान्,
यो चाहिँ असली हो है, मजाक होइन यो चाहिँ, राम्रोसँग राख्नु।
ल
अघि नै चाहिँ त्यो मैले जिस्किनलाई लिएर आएको थिएँ, यो चाहिँ असली हो। ल ठिक छ,
धन्यवाद छ मेरो नातिले पौरख गरेको कमाइ गरेको लौनु आमा भन्नु। म धेरै खुसी भएँ, आत्मा खुसी भएछ। कसैले पिर नमान्नु होला, मैले आशीर्वाद दिएँ।
यस्तै माया गर्दै गर्नु होला भन्नु मलाई।
यस्तै माया गर्नु आमालाई तिमीले पनि, मैले पनि नातिलाई असाध्यै माया गर्नेछु।
ल
मेरो बाबु बाँचिराखोस्, ठुलो भलाद्मी खासको होस्, सबैले नमस्कार गर्ने भएस्।
तपाईँलाई पनि गर्छन् सबैले नमस्कार,
ल भयो बाबु, धन्यवाद छ मेरो बाबु, सबैलाई धन्यवाद।
धन्यवाद भनिदिनु सबैलाई। ल ल है, अहिले चाहिँ मैले चाहिँ आमालाई असली पैसा दिइसकेको छु। अब चाहिँ आमा चाहिँ मोबाइल हेर्नुहुन्छ, हाम्रो त्यो बुहारी के हेर्नुहुन्छ तपाईँले? बुहारी हेर्नुहुन्छ आमाले चाहिँ होइन। अब को कसको आमाले चाहिँ बुहारी हेर्नुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ सिरियल हो, नेपाली सिरियल, आमाले हेर्नुहुन्छ। ल म लगाइदिन्छु।
ल बाबु, ल ल
ल
भयो बाबु, खुसी लाग्यो। अहिले के गर्छ
ल हेर्नु अब मजाले राख्नु सम्हालेर, फेरि हराउला नि त्यो।
हराउन्न, राखिहाल्छु।
ल ल हेर्नु होला है, असली हो त्यो चाहिँ, फेरि नफाल्नु होला नक्कली भनेर।
ल
ल त्यो चाहिँ असली हो है। आमा चाहिँ खुसी हो,
अहिले
बल्ल खुसी हुनुभयो हाम्रो आमा। अघि नै आमालाई चाहिँ अलिकति दुःखी बनाएँ कि मैले चाहिँ, मलाई नराम्रो लाग्यो, त्यही भएर मलाई चाहिँ नराम्रो लाग्यो। आमालाई चाहिँ यस्तो दुःखी बनाउनु हुन्न कसैले पनि होइन। दुःखी बनाएपछि चाहिँ उतिखेर खुसी बनाउनु पनि सिक्नुपर्छ। त्यही भएर मैले चाहिँ दुःखी बनाएर आमालाई उतिखेर खुसी पनि बनाइहालेँ। आमा अहिले त खुसी हुनुहुन्छ नि?
बहुत खुसी।
ल ल, हेर्नु ल।
खुसी छु।
ल, एक डब्बा दबाई किन्नु होला त्यो मेरो तर्फबाट। ल गाइज, ल बाबु, ल ऊ आमाले हेर्नु त्यहाँ डिस्टर्ब नगर। ल ल है गाइजहरू, अब आमालाई चाहिँ हाम्रो प्र्याङ्क गरेर पनि हामीले पैसा पनि दिइसकेको छौँ। अनि त्यो नक्कली नोट पनि मैले च्यातिसकेँ, त्यस्तो युज गर्नु हुँदैन कसैले पनि। मैले चाहिँ आमाले चाहिँ मजाक गरेको थिएँ, जिस्केको थिएँ होइन। त्यही हो गाइजहरू, अब आजले यति नै होइन, अब अरू के भनौँ। Thank you for watching this video. यस्तै यस्तै साथ सपोर्ट चाहिँ अझ दिँदै गर्नु होला होइन। यो भिडियो अब कस्तो लाग्यो, के लाग्यो, अब अर्को चाहिँ के प्र्याङ्क गर्नुपर्छ, मैले के गर्नुपर्छ, कस्तो भिडियो बनाउनुपर्छ मलाई भन्नु होला। म टाइम भएको बेला चाहिँ म भिडियोहरू बनाएर अपलोड गरिरहेको छु। सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला। अहिले चाहिँ अब म जान्छु होइन गाइज, अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु मलाई। Thank you for watching this video. Like, comment, share, subscribe सबै कुरा गरिदिनु होला। त्यही हो ल, thank you guys.